वा मिसाइदिएको ढाल
यहाँ टिकट काट्नु पर्ने होला। आरा धरान फोटो स्टुडियो एन्ड पर्यटन सूचना केन्द्र, श्रम_सँस्कृती_पार्क धरान। हेर्नुहोस्,
अनि काठीबाट गएको
एउटा सिन यहाँ हेर्न आउनु त म तपाईँलाई देखाउँछु।
हामी प्रवेश गरिसक्यौँ। आरा धरान श्रम_सँस्कृती_पार्क। यहाँ बाइक पार्क गरेको स्थान यस्तो किसिमको छ, हेर्नुहोस्। यहाँ विक्रमसम्म 2018 समस्त सौजन्य रत्नकुमारी श्रेष्ठ, मोहन श्रेष्ठ। यता पनि हराभरा के छ, मन्दिर हो कि के हो? ओसो महापरिनिर्वाण ध्यान केन्द्र। हेर्नुहोस् त, अन्नपूर्ण यसरी सर गइरहेछ,
यो पो रहेछ देखाउँदो रहेछ।
भिडियो भइरहेछ, त्यो भिडियो भइरहेछ कि भिडियो त के
को मान्छे
बाबु कोइराला कसको मूर्ति हो? बिपी कोइराला, जननायक बिपी कोइराला पूर्ण पदको शालिग। यो बिपी कोइरालाको हेर्नुहोस्, बिपी मेमोरियल हस्पिटल पनि यही हुनाले उहाँको यहाँ सम्मान गरिएको छ। हेर्नुहोस्, अब यहाँ चाहिँ तल चाहिँ प्रबन्धन नेपाल। अब हिँड्नु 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 काला तामाङ हिँड्नु। तपाईँ आइपुग्नु भएको पहिला पनि देखाउनु न, चिनाउनु न, कस्तो बाबासँग पक्क त हालेको खाना पुग्छ।
ढाकामा पनि हाल हात।
हामी आज 2081 साल वंशावली भेट्ने क्रममा ततरा हुँदै वीरेन्द्रनगरको भलुवा रणकुमार बाबाको घरमा पुगी फर्किने क्रममा अहिले ठ्याक्कसँगले कति बज्यो भन्दाखेरि 2:30 बज्यो होला। त्यतिखेर हामी हर्क सिटी धरान सहर हुँदै यो मैले हेर्ने ठुलो ढोको थियो, अहिले हामी घुमिरहेका छौँ। हेर्नु, हामी यसरी आइरहेका छौँ।
कसरी बस्नु के हल्लिएको हल्लिएको क्या हो फोटो खिच्न?
यहाँ हेर्नेको घिन्चो लागिरहेको छ। अब यहाँ प्रवेश शुल्क 15 रुपियाँ प्रत्येकजनको, यहाँ काटेर भित्र छिर्नेको। टिकट काट न
बहिनी
भनेको छैन, 15 रुपियाँ जनको, चारजना।
उता चाहिँ निलो आकाश निकालिरहेको यता
यहाँ सेल्फी किनेको घिन्चो छ। टिकट हाल्ने ठाउँमा आइपुग्यौँ। यहाँ पानी खाने हो, म पनि खानु पऱ्यो। शुल्क तिरिसक्यौँ, हामी छिर्दैछौँ।
यस्तो फुलहरू छ, यस्तो बगरलाई यस्तो बनाउनु भएको छ।
भारी बोकेर मान्छे त्यति बेला
कस्तो भारी धरानबाट बोक्थ्यो पहिले, यहाँ भारी सङ्केतिक छ।
सानो भारी हो।
पहाडमा भारी बोकेर चाहिँ हिँडाउँथ्यो।
हाफ प्यान्टमा छ।
दुःख थियो नि त। ल हेर्नु,
जेनिसा, जेनिसा मेरो फोन ल।
अझै बन्दै रहेछ।
बन्दैछ यो, बन्ने चाहिँ रोकिँदैन यो, बनेको बनेको यसलाई बनाउनुकै लागि यो बनेको बनाएरै
के बनाउनु यो बनिरहेको छ। ए
पार्क। यो श्रमदान चौतारी यहाँ कता छ नि त्यसको बोर्ड, उहाँ कता राखेको श्रमदान चौतारी भनेर
ए हजुर, ल ठिक छ।
कति मजाले मिलाएर बनाएको।
बाजे युट्युबमा हाल्नुहुन्छ?
हजुर,
तपाईँको युट्युब च्यानल चाहिँ के छ?
हेम चाम्लिङ, हेम चाम्लिङ राई
ए
नआउने भनेको तिमीहरू माथि।
हेलो बाजेको भ्लगमा।
बोल्नु
हेलो, यता बोल्नु न बाजेको भ्लगमा। एक्लै आउनुभएको बाजे?
बोल्नु। चारजना।
छैन, हामी चारजना।
बाजेको भ्लगमा मलाई पनि स्वागत छ। बाजेको के भन्छ भिडियोलाई लाइक, कमेन्ट, सेयर अनि सब्सक्राइब गरिदिनु होला। के चामलिङ अरे?
हेम चाम्लिङ।
ए हेम चामलिङ राईको युट्युब च्यानलमा हामी पनि आज घुम्न आएको छौँ। सबैजनालाई बाजे हामी दमक देखाएको बाजे।
नानीको घर कहाँ हो तपाईँहरूको? धन्यवाद।
धन्यवाद। बाजेको हेम चामलिङ भएर म युट्युबमा आइहाल्छु अब।
यो हाम्रो सब्सक्राइब गर्नु होला।
ओके बाजे।
नगर्ने हामीलाई भाइरल मात्रै गर्नु। लामो भिडियो हुन्छ होला हौ।
देश सोच्न सकौँ म, देश बोल्न सकौँ, त्यसकै कर्म गर्न सकौँ, देशकै लागि मर्न सकौँ।
खुट्टामा चाहिँ निक्लिने होला त्यो
हर्क साम्पाङको भनाइ।
बोर्डको खुट्टामा।
यहाँ काइला चाम्लिङ र हेम चाम्लिङ आज श्रम_सँस्कृती_पार्क हर्क साम्पाङले बनाउनु भएको उहाँको भिजनमा हामी आइरहेका छौँ।
के भन्छ धरान आरा, ए आरा धरान।
आरा धराने धरान कसरी नाम राख्नु गयो भन्नुहोस् त।
यहाँ पहिला यहाँ भारी बोक्नु आउनेहरू त्यो यहाँ त्यसरी दाहिने घुम्ने हो नि त,
हेलो, तलबाट छिर्नुपर्छ नि बाटो तल जानु देब्रेको कुरो छैन कि यहाँ।
के को छैन। अब यहाँ माथि यहाँ तल यसो गरेर घुमेर आएर पानी खाँदै घुम्नुपर्छ।
यहाँ हेर्नुहोस् कस्तो छ,
त्यो पहिला यहाँ रोजगारीमा आउनेहरू यहाँ जङ्गल थियो, धरानमा आरा लगाएर ठुलो आरा काटेर आरा बनाएर
उता हेर्नुहोस् न। हेलो हेलो हेलो, हामी अहिले धरानको श्रम_सँस्कृती_पार्क आरा धरानमा
आरा काटेको, अनि त्यसरी धरान राखेको नाम भन्छ।
अवलोकन गर्न आएका छौँ। झुक्दैन झुक्ने नेपालको छोरो त्यो भन्ने मै हुँ भन्ने हर्क सामाङ हो। धुन पनि बजिरहेको छ। सिँढी यति मजाले बनाएको छ, सिँढीको
पुरानो काठ मकसेको होला।
बस्ने यस्तो राम्रो छ।
वाबु नका ढाँसी वा ओडा ताजिङको न अब ओडा ताजिङको अहिले जिउ लु जिउमे
त्यो वा उदा वा उदा वा
लु लु जिउ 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 वा वा लु ज्यासी।
बाबु बनाए पनि
अब हाम्रो पहिचान किराँतको पहिचान वाबुमा अब हामी मुख धुने प्यास मेट्ने काम गरिरहेका छौँ। किराँतको पहिचान यो चाहिँ के हो?
त्यो लिम्बूको पेट सिलाम सागमा
सिलकसामा भनेको यो हो। लिम्बूको मात्र होइन, किराँती सम्पूर्ण किराँती भन्ने सकियो। हामी सम्पूर्ण किराँतीको लिम्बू राईको कुरा छैन यहाँ। किराँती भनेपछि सबैको यो पहिचान भनेको हामी सबै किराँतीको। यहाँ वाबुबाट धरिरहेको छ। यहाँ चाहिँ म पढ्छु, के छ भने म यहाँ पढ्छु, यदि देखिन के देखिरहेको छ, सानो सानो अक्षर छ। म पनि खान्छु है।
सिलाम सागमा चिन्डो
खै त म पढ्छु, यस्तै देखिनँ।
धरान सौजन्य
सिलाम सागमा चिन्डो, धारा, चौजन्ने, कमला,
कमला वाई लिम्बू
धोवा, लिम्बू, हक जहाँ लिम्बू, धरान 10।
लिम्बू
दाजु
ए कहाँ
लु हेर्नु, धरान भनेको एक्लो मात्रै नाम चलेको थियो क्या
पहिला धरान थियो के यो सहर?
धरानको। अनि यो नाम चलाएको धरान, नभए पहिले यस्तो थिएन नि त।
हजुर भन्नुहोस् त।
उहिले भन्थे आरा धरान, धरान के भएर भएको भन्दा उहिले नानी आरा काटेर धरान भएको भन्नुहुन्थ्यो। अहिले चाहिँ यो भयो क्या।
हजुर अनि
उहिले चाहिँ नाम मात्रै हुन्थ्यो होइन, अहिले चाहिँ अब साँच्चीकै भयो
हजुर हजुर धरान के कसरी नाम रहन गयो भन्ने हुनुहुन्छ? बाजे पनि बोल्नु होला।
भनेर यो
धरान किन रहन गयो?
धरान किन हुन गयो भन्दा यो आराले गर्दाखेरि धरान बन्यो।
पहिले सहर थिएन, यस्तै जङ्गल थियो, आरा पिस्ने गर्थ्यो यस्तै धरान।
थिएन।
त्यस कारण सहर बसाएपछि धरान नाम सहर रहन गयो।
धरान तपाईँको हामी यो बाटो हिँड्ने पहाड, यही बाटो, अनि हाम्रो
त्यसकारण हजुर ढाकर बोकेर, फेरि ढाकर बोक्ने पनि त
यही बाटो हामी हिँड्ने माथि साँगुरी धारा पानी निस्किँदै हिँड्थ्यौँ हामी हिँडेर।
घर चाहिँ कहाँ पर्यो तपाईँहरूको?
मेरो घर चाहिँ सोह्र हो, उहाँहरूको म जेठाजु जेठानी हो होइन। अनि मैले घुम्न जाउँ न त धरानको नाम चलेको छ त्यहाँ भनेर घुमाउन ल्याएको क्या।
हजुर घुम्नै आउनुभयो, राम्रो लाग्यो।
घुम्न आएको र म त आइरहन्छु मान्छे लिएर, राम्रो लाग्छ।
ए म चाहिँ पहिलोचोटि म फेसबुकमा युट्युबमा मात्रै हेर्छु, आज पहिलोचोटि हो म चाहिँ।
ए कहाँबाट आउनुभएको?
ए गाइहाटबाट, गाइहाट
बलम्दाबाट, बलम्दा
ए ए
जिल्लाबाट, बनन्ता भन्ने पहाडै पर्छ, हलेसी नजिक।
पहाड। ए हलेसी नजिक।
उहाँको हलेसी हो पहिले, अहिले यतै बस्नुहुन्छ चतरा।
हामी पनि हलेसी पुगेका थियौँ घुम्न।
हो, त्यहाँदेखि सिधा भएर पऱ्यो।
हजुर यस्तै यस्तै
यो का मुढा राख्ने चाहिँ धरान भन्छ, त्यो चाहिँ आएर
यो धरान भनेको चाहिँ उहिले चाहिँ आरा काट्दा आरा काट्ने ठाउँ नै यतै हो।
आरा धरान खलेचा गार्डन हस्तान्तरण।
आरा काटेर धरान थापेर धरान भएको अरे क्या। अन्त तर त्यो माटेको थियो अरे होइन।
यो आरा पिस्ने मान्छे राई लिम्बू नै हुनुपर्छ।
अब अहिले चाहिँ आरा धरान निकाल्यो।
अनुहारमा कस्तो छ,
कोठिम्रो छ
कस्तो लाग्छ अनुहारमा तपाईँलाई?
अनि रोडुङ जस्तो लाग्छ मलाई एकदम।
रोडुङ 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 कसैलाई नसोधौँ, हामी रोडुङ।
कत्रो कत्रो चिक राम्रो छ आमा पुरा
तिहारमा फुलको माला तिहार।
रोडुङ के
क्यामेरा खराब भयो।
यसरी चाहिँ बनाउनु
पढ्नुहोस् त तपाईँ, स्वर हुन्छ।
धरान धरान
निकै छिटो पढ्नुहोस् न।
धरान
धरान मेयर हर्क साम्पाङज्यूको अभियानमा आरा धरानको पेनल बनाउने पितृहरूको नाममा सहयोग दिने श्री गणेश कुमार हुक्मा चोङबाङबाट साथै परिवार ठेगाना सिरजुङ तेह्रथुम, हाल युके अनि युएसए।
मेयर अर्को सम्पन्न लिम्बू
पूज्य बुवा क्याप्टेन स्वर्गीय नारायण प्रसाद हुक्पा चोङबाङ।
नारायण
यस्तो छ देखिनु, उहाँले हुनुहुन्छ। यस्तो सिरसामाको त्यहाँ पहिचान छ। यस्तै यहाँ हेर्नुहोस्, धरान सेल्फी खिच्ने काम भइरहेको छ। यहाँ हेर्न आउनुभएको छ। यहाँ नआउने कोही पनि छैन। यसले मन नै प्रफुल्लित भएको छ। क्षणिक दुःखलाई पनि बिर्सेर यहाँ घुम्दाखेरि मन नै कस्तो प्रफुल्ल हुन्छ। अवश्य पनि हर्क साम्पाङ एउटा उदाहरण नै हुनुहुन्छ। यो बगरलाई, जगर बगरलाई यस्तो बनाउनु भएको छ। भिडियो हुनेछ।
यो यस्तो धरान
देखियो न धरान,
ल
किन
धरान आराम पनि निस्केछ है।
आरा धरानै।
अस्ति गएर यो त बनाएको पो त होला हौ नाला।
यता आउनु, यता यता हेर्नु, उता उता हेर्नु, यहाँ हेर्नु न।
हाई,
यहाँबाट यो आरा
के भन्न चाहनुहुन्छ भन्नुहोस्। कसलाई छ?
हामी भ्रमण गरेर आएको म त यो तेस्रो पल्ट हुँदैछ। यो वाबुमा वा दिमाग खान आसो उको धरानको आरावलसँग गफसफ गरेर आसो लामातिर।
उता बाँकी छ नि, उता यहाँ नि खैमा बाँकी। ओडा नाका छै,
यहाँ माछा पोखरी
ओडा नाका छै, जे नाका ढाएको वा
यो कठुवैबाट झर्छ।
हेर्दा होइन
फेकाबो कठुवा राख्नु।
कठुवा
अब
लो आमो कछुवा पनि ठुलै रहेछ। ल ढाड फुटाइदिन्छ मान्छे ढुङ्गा हानेर।
सबै खिचेर लगेर हेर्नु।
कछुवा हेर्नुहोस्, ओडा नि सानो, ओडा ओ जिबला सानो
यो पनि फोटो खिच्नु पऱ्यो, म पनि राम्रो।
बहिनी यहाँ आउँछ यहाँ ल माछा र कछुवा
सानो जिबला तेरिकन।
ल यहाँ बाबु हजुर।
ल माछा पोखरी धरानमा आज कछुवा चाहिँ अलिक बिमारी रहेछ। यो के भएको अझै
ल ल ल ल माछा मिचेर यहाँ छु।
कतै रातो पहेँलो रातो खालको टाटी परेको
कछुवा देखेँ ठेकाबाट, ठेगाना वा ढाइसकेको।
यहाँ आराखा र सेल खाँदै फोटो खिचौँ त।
सोलुको माया, सोलु दुध कुण्ड, सोलुको माया।
यहाँ आराखा सेल खाँदै फोटो खिचौँ यहाँ।
एउटा
हामी कोही चतराबाट, कोही लाल बजारबाट,
पानी खा खाने
कोही हलेसीबाट, बरम्ता,
कोही बलम छ छिटो हाल नि न कस्तो।
हलिसी कुन ठाउँबाट?
हलेसी ऐसल मुनि। हजुर
ऐसलखरको हलिसी माथितिर होइन त, ऐसल त
लु
माथि राखल माथि पर्छ।
तल
चल्दै बस्नु कहाँ तपाईँ?
मेरो पनि उतै हो, उता चिटिङ्गा हो।
ठुलो मान्छे।
अझै निर्माण कार्य हुँदैछ अटुट रूपमा। यो बगरलाई हेर्नुहोस्, यसरी बनाउनु भएको छ।
वृक्ष रोपेर।
गोर्खा चौतारी प्रोजेक्ट अफिस। अब हामी आरा धरान हेरेर फर्किरहेका छौँ। बाजे भन्छ त।
म पनि भर्खरको बन्नु मनपर्छ। चौतारी बनिरहेको छ। यस्तै यस्तै हेर्नुहोस्। च्यामा च्यामा लाम्छा च्याउ च्यामा च्यामा लाम्छा बताऊ।
आयो होला। हो, त्यहाँबाट छिर्नुहोस् न, त्यहाँबाट हो, छिर्नु छिर्नु।
यहाँ झोला छ कि?
यहाँ माथि जानुभयो, ऊ त्यहाँ गइएन। ऊ त नि ऊ
कहाँ कहाँ माथि?
त्यो बुद्धको यता ऊ त्यहाँ त्यही त नि।
हुन्छ, जान्छु, थाहा नभएर।
ए तपाईँ यसो गयो, यहाँ बाटो खनेछ नि।
बुद्धकोमा जानु, बुद्धकोमा,
यता तेर्सै छ, यसो छ, यसो छ, ऊ
बुद्धको शरणमा जाने हो। ऊ बुद्धमा कता चाहिँ लेख्नुहुन्छ?
ऊ यहाँदेखि सबै छ। त्यही सम्म बाटो त्यो रुख छ नि नानीलाई, त्यो सम्म बाटो।
2 मिनट लाग्छ।
पहिला दुःख थियो, त्यो धरान
होइन, त्यो उसी
सहर थिएन, झोर जङ्गल थियो।
यो मल भएको छ यहाँ।
त्यसमा धरान काटेर जीविका गर्नुहुन्थ्यो, भारी बोकेर जीविका गर्नुहुन्थ्यो।
लु यहाँ पो बोकेको लु भारी त डह्रो छ, डह्रो गरेर बोकेको भारी यहाँ पो।
यहाँ भारी बोकिरहेको छ। यो चाहिँ किन अनुहार छोपेको होला? हेर, त्यहाँ थाल भाँडा कन्ती बोकेर खाता सामान बोकेर जानु पर्थ्यो।
नाम्लो पुरा सुपारी गाँठो बनाएर बनाएको छ राम्रो पनि।
यसको विषयमा काला चामलिङ भन्नु होला।
यो भारी बोकिरहेको छ बरियो चाहिँ नाम्लो चाहिँ, यो नाम्लो चाहिँ पहिलाको पुरानो यो सुपारी गाँठो बनाएर, सुपारी गाँठो बनाएर नाम्लो चाहिँ डह्रो खालको बनाएको छ।
ल ल ल ल ल।
बरियो चाहिँ सर बरियो रहेछ। भारी चाहिँ 60 केजीभन्दा कम छैन।
जिम्बु ब्याग त्यसको जुत्ता
चोकमा लगाएर बिसाइरहेको
जुत्ता पनि छ।
शेर्पा हो।
छ, पसिना पुछेर उहाँ आँखामा धुलो पसेछ।
यहीँ छ चानपुर बस्नेले बनाएको, शेर्पाले बनाएको यो शेर्पा हो, तर लिम्बू राई हो तल
सबैले बनाउँछ।
ए
यो चाहिँ शेर्पा
यहीँ लेखेको छ।
यो चाहिँ किन अनुहार छोपेको होला?
यो जुन त्यो बनाउने मान्छे हो नि, उसको बाबुको जस्तै बनाएको अरे कि, तलको पनि आफ्नै मान्छेले बनाएको उनीहरू।
हजुर। ए कि कसैले भड्काइदिएर छोपेको?
होइन होइन होइन, यो उद्घाटन गरेर आउँछ,
ए उद्घाटन भएको छैन।
भएको छैन, उसले उद्घाटन गर्छ, त्यो मान्छे आउँछ।
ए ए
सोलु वार्ड नम्बर 4 फागु सङ्खुवा लिम्बू।
ए छैन। यहाँ भारी बोकिरहेछ। यसरी दुःख गर्नु पर्थ्यो, आफ्नो जान छोराछोरी पाल्नु पर्थ्यो।
शेर्पा लामा डिकी
धरानबाट नुन फलाम चामल इत्यादि बोकेर पहाड लानु पर्थ्यो। यो निर्माणकर्ता चाहिँ यहाँ देखिन्छ।
यता छ
स्मृतिमा चैनपुर नगरपालिका वार्ड नम्बर 4 फागुने सङ्खुवा सभामा निवासी स्वर्गीय शोभा शेर्पा सासू, स्वर्गीय दिकु शेर्पा पति स्वर्गीय साङ्गे शेर्पाको हाल धरान 5 चेम्जोङ पथ निवासी श्रीमती मना शेर्पा नि शेर्पेनीद्वारा निर्माण गरिएको छोराबुहारी छ।
यो बनाएको नि, यो लिम्बूको हो, यहाँ यो लिम्बूको, यो अर्को हो फेरि, यो भिन्नै हो, अम्बिका, यो भिन्नै हो, यो भिन्नै हो। त्यो बनाएको एउटैको यो 3टा 14मा अनि 5वटा बङ्गला, त्यसको डाइगन,
यसरी शेर्पाले निर्माण गर्नु।
लु यो
यो डाइगन छ नि त्यसकै हो।
ए रोजन कला,
डलपमा बसौँ है।
यो रोजन कला भनेको चाहिँ के होला?
उसले बनाएको यो मूर्ति, यिनीहरू सबै।
ए ए ए ए रोजन कला, रोजनको कला।
यहाँनिर यो आउँछ, तपाईँहरू सर्च गऱ्यो भने युट्युबमा आउँछ।
ए ए रोजन आर्ट, रोजन कला युट्युब च्यानल रहेछ, उहाँले बनाउनु भएको
रोजन राई नै हो नि।
यो उसको उयो हो, यो उयो हो।
यो। अब यहाँ अर्को एकजनालाई पनि म हाइलाइट गर्छु। यहाँ पनि भारी उद्घाटन भएको छैन, त्यसकारण किन छोपेको होला अनुहार, म पनि अलमल्ल परेँ, किन छोपेको होला भन्दाखेरि यो उद्घाटन गरेको जुन व्यक्तिले स्थापना गर्नुभयो, स्थापित गर्नुभयो, उहाँले यहाँ उद्घाटन गरेपछि मात्रै उहाँको अनुहार खुल्ने हुन्छ। पुर्खाको इतिहास। ढाकर नेपालको पहाडी क्षेत्रमा सडक पूर्वाधार यातायातको सुविधा नहुँदा ढाकरमा बोकेर सामानहरू ढुवानी गरिन्थ्यो। ढुवानी गर्ने साधनको रूपमा मानिस नै हुन्थे। त्यसैले यो ढाकरको प्रतीक यसरी पछिको सन्ततिलाई कसरी चिनाउने त भन्दाखेरि अहिले गाउँ गाउँमा सडक पुगेको छ, त्यसले गर्दाखेरि थाहा हुँदैन भावी सन्ततिहरूलाई। यसो गऱ्यो भने हाम्रो पुर्खाले कसरी जीविका गरेको थियो, आफ्नो बालबच्चा पालेको थियो, आफ्नो परिवार पालेको थियो, यो थाहा हुन्छ। ल हेर्नुहोस्, सबैले मेरो युट्युब च्यानललाई सब्सक्राइब लाइक गर्नुहोला। अवश्य पनि यस्तै यस्तै भिडियोहरू म ल्याउने छु।
ए यहाँ
श्रम_सँस्कृती_पार्क आरा धरानै घुमेर आइयो। त्यहाँदेखि के के हेऱ्यो, पोखरी के के हेऱ्यो भन्नु न।
पोखरी, माछा पोखरी, कछुवा माछा पोखरी,
माछा पोखरी माछाहरू
कठुवा
कछुवा अलिक बिमारी बिमारी छ।
खेलिरहेको
अनि चिन्डोको पानी खायो बाबुको,
वाबुको वाजिउ आँखा आशा आशा
इलेना काप्ले
छोको गाँसा रातो गाँसा
लिप्दाचे आशा हुइलो भारी खुर्बा मिना खसा लिप्जी घाँसी है।
त्यो केनाका खोसी खोसी पछि होसी खानु एउटा विषयमा ठाउँ रहेछ, एउटा विषयमा है।
जसले तिमी आसो रङले गेन चोरा बुट बुट चाहिँ खाउने हामी
ए नाता हो, सम्पूर्ण किराँती पहिचान यहाँ कसले सोसोमा पछाडा त्यो पनि देखाएको छ।
माथि माथि लैमा न झिलो कहाँबाट हिउँ आसी
होइन, खाना पनि ल्याउँदैन।
त्यो बाटो देखाउने मान्छे कस्तो आधारेको खाना यहाँ चाहेन भयो यिनको का सोफा ओडा वीरनगर जाउँ राखो जयशमशेर वीरनगर जाउँ राखो घरको सामान पार्क घुम्नु राखो कारुङको न खाना लाम्टा छैन कासा छिटो राख्दैन कि
खाना चाहिएन, खाना पनि पैसा।
साफ
दाजु पनि फेरि इसेकेर होला लान्थ्यो भएन।
कसर मात्रै लाम्ठीमा न कसर
ओपला केटा बेटो अलि केटा बेटो त
गोटी। अब हामी
लागि खसेर फोहोर फाल्ने बस्ने बनाएको रहेछ नि।
झोला खाएर भेलाको खोल त्यहाँ हाल्नु पर्यो। खुर्पी खैनी खाएर खैनीको खोल त्यहाँ हाल्नु।
त्यहाँबाट मजाले खाजा कुर्मा न वा खाजा
खोला पर्ने
यो चाहिँ
यो के पो भन्छ यो?
बुवा बेलपाते
लाग्ने।
बेलपाते बुवा होइन,
के पो भन्छ यसको नाम छुट्टै।
अर्को पनि छ।
हेर्नुहोस्, फलफुल बगरलाई यस्तो बनाउनु भएको छ। फलफुलै फलफुल, आँप फलेपछि खान सकिँदैन। हेर्नुहोस्, फलफुलै फलफुल, घारी, अम्लिसो घारी, यो कुन फुल हो यस्तो छ। अझै निर्माण कार्य भइरहेको छ। बगरलाई यस्तो बनाउनु भयो। मान्छेले नगरे केही हुँदैन, सबै हुँदो रहेछ। हेर्नुहोस्, माथि उक्लिरहेका छौँ। माथि चाहिँ बुद्धको मूर्ति के के छ अरे।
छ नि हर्क साम्पाङले सोरु खोला र कुन खोलाबाट पानी ल्याएर 90 दिनमा पुरा गरेर समाधान गरेर भन्ने सुनिन्छ।
त्यो त कोकाबाट नि, कोकाबाट नि।
कोकाबाट त्यो पाइप देखेको छु पारी, हेर्नुहोस् ऊ पारी।
त्यो होइन, यता ल्याएको, यता सरुवाबाट, सरुवा खर्चबाट निशानाबाट।
आउनु है भाँडा त्यो स्वाट स्वाट लुई मात्रै छिटो मात्रै ल आनस आनस हैरा हैरा बाँडा च्याउ
अब खाएको गाडी पाकिदिने।
नम हैरा बाँडा चिना। अब हामी माथि ढालु बुद्धको मूर्ति खोसीले यहाँ सिके हेर्न जाँदैछौँ। प्लिसा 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 निना
पिमा पिमा पुग्नु पर्ने
राति खोसी हर्क साबुमा बनामुजीको खोसी निजी आएपछि होइन बाबु दाजु चाहिँ अब रमाइलो भयो।
धरन आराधने श्रम संस्कृति पार्क। हजुर
उजेबर मुवाको पालो झ्याएको मुखिर गुवा पालो झ्याएको चाहिँ
पालुलेको आँप चिमी बाह्रो
ओ आँप बाह्रो खाने उसमसा अर्को सामाङमु भिजन सोचाइ कस्तो हुँदो रहेछ त।
तेजपत्ता सिन्कौली पनि हिँगे, एउटा टेबो कार्ड पनि हिँगे, जारा
ऊ
रुखमार पनि हिँगे।
उपालो जाँचेको छ जे होला
ओडार आएको थियो होइन के
बुद्धम शरणम गच्छामि खमा आँखा पाला के
कहाँ
मात्रै न दोस्रो पहाममे
दिस त जम्मा
बाँधै छिटो हैरा हैरा बाँध्यो कसैतिर हातन यही हर्क सामायासेको ढालो
यो ढालो यहाँ जस्तो लाग्यो है।
हामी जङ्गल जङ्गलै आउँदाखेरि
खलखल हुन मान्नु टोपी लैसुङ नो आगुजी ड्याङ्गासँगै।
फेरि त्यसो लामो कुनै मान्छेहरू पनि भेटिँदैन त।
जङ्गलमा
सोरु खोला हेर्नुहोस्, यसरी पाइप लिएर धरानको जनताहरूलाई पानी खुवाउनु भएको छ। हेर्नुहोस् त, यो यसरी ल्याउनु भएको पाइप हेर्नुहोस्, ल्याएर पानी खुवाएको छ। अब हामी फर्क्यौँ। बुद्धको मूर्ति भन्थ्यो, हामी बाटो भेट्यौँ न, मान्छेलाई सोद्धा पनि बोलेन।
मान्छे नबोल्ने कान सुन्ने नि नबोल्ने कानमा
निको हेर्दा बानो
पानी त्यो बुढो बुढो नै मिना बुढो त्राने त्यो त्यो सिग्नल एउटा बुढो जङ्गलै भयो।
तरिका त मैले नजानेको पो रहेछु, यस्तो पो रहेछ होला नि मामा।
बाई बाई आएर धरानी, तर त्यहाँ हामी हेरेर जान्छौँ। त्यहाँ सर्प त्यहाँ प्रतिमूर्ति छ, त्यहाँ माथि छ, त्यहाँ हेरेर मात्रै जान्छौँ हामी। अवश्य पनि देखाउँछौँ। त्यो तलको कहाँबाट
घुमेर आयो हे।
लु आशा जाने। पानीको फोहोरा हेर्नु, एसडिबी भन्नाले यसको अर्थ के लाग्छ?
तामाको खसी माटोको बहिनी, माटोको नानी, तामाको
झर्र पानी झरिरहेछ, वरिपरि फुल, गुलाबको फुल, यति मनमोहक छ। हेर्नुहोस् त्यहाँ कसरी बगिरहेको छ, मुसिरो माथि आइरहेको छ, हेर्नुहोस्।
माथि नै राख्नु नि स्कुटी। म लागेँ।
घर भने अब नसर्ने
त्यो खोजेँ अब लैजान।
जानु जानु जानु।
तपाईँ दुईजना कति लगभग कति पुग्नुभयो? तपाईँको लाग्दैन, उहाँको पनि लाग्छ जस्तो लाग्यो।
ल ल
के बहिनीहरूले हौ तपाईँलाई?
अब फेरि पानीको फोहोरामा हामी आइरहेका छौँ।
त्यो ढर्र झरिरहेको छ। पहिला यहाँ उता जाउँ है।
त्यहाँबाट घुम्ने बाटो चाहिँ के पत्ता छ।
यो लिम्बुनी बहिनी होला, कोसीले बोकिरहेको छ। एकजना झोलामा, एकजना टोलीमा। टोलीमा के भन्छ
उता दिदी चाहिँ यता बहिनी।
लु यहाँ चाहिँ हाम्रो यस्तो
त्यो दाजु यहाँ
यहाँ देखाइरहेको छु तपाईँहरूलाई हामीले हेरिसक्यौँ, तपाईँहरूलाई पनि देखिरहेको छु,
यहाँ खाउँ न दाजु।
यो चाहिँ
देखाइरहेको छौँ। यो कोसीले बोकिराख्नु भएको छ। यो लिम्बुनी बहिनी कि दिदी हो। यता पनि लिम्बुनी वा रैनी हुनुपर्छ। उता अब पानीको फोहोरातिर जाउँ, पानीको फोहोरातिर जाउँ।
रोबिङमा के भन्नुपर्छ
किराँतीहरू भन्नुपर्छ। यस्तो हेर्नुहोस्, शीतल छ र।
यता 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 घुम्नु तुलसी बाँधेर छ यसो मोबाइललाई
हजार भने हजार
हावा उता पो लागेको छ है। यत्रो पानीमा बत्ती बलिरहेको छ।
रे बहिनी
झोला मर्नु।
यता नजानु यता जानु
भने हजार भने हौ। बार्ने बार्ने हजार बार्ने न।
टिकट होला मेरो
धरान भन्ने त के हो, यहाँबाट
योबाट चाहिँ
याछाङ माङ डोको
ओहो, यसलाई भर्खर जन्मेको नानी हो, त्यत्रो भारी बोकेर पनि नानी पो अब भनेपछि
यो सान्यो सान्यो
प्लित्तै।
हेर्नुहोस्, रातो सेतो खालको यहाँ छ, यस्तो किसिमको हेर्नुहोस् त,
यहाँ निकै ठुलो हो। आम्मो,
यस्तो माछाहरू छ।
खोइ यो माथि
माछा रातो माछा र सेतो माछा हो।
पहिला
नरेमा।
लु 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 लाम्थानी आसो हाम्रो घुम्ने काम सकियो।
सकिएको लास्ट।
ल अब हामी बाई बाई धराने श्रम_सँस्कृती_पार्क_हर्क_साम्पाङको भिजन पुरा गऱ्यौँ हेरेर, अब फर्किनेछौँ। Bye bye.
ल
संस्कृत के भन्नुहुन्छ? हेरिरहेको यो युट्युब हेरिरहेको च्यानललाई के भन्नुहुन्छ? हेम चामलिङ राईको युट्युब च्यानललाई सब्सक्राइब गर्नुहोला, लाइक गर्नुहोला, कमेन्ट गर्नुहोला।
हेम चामलिङको युट्युब च्यानलमा हेर्ने होला, सब्सक्राइब गर्ने होला, लाइक हान्नु होला।
यस्तै यस्तै भिडियो लिएर आउनेछु, नयाँ नयाँ भिडियो ल्याउनेछु। धन्यवाद। हुवा सबैलाई नमस्कार।
भन्नुहोस्, काइला तान्दैन बोल्नुहोस्।
लो ओको हेम चामलिङको युट्युब झारा सब्सक्राइब मानी लाइक मानी न झारामा खानी अहिले आशा विद्या खिम्ची
नाना बाजा बाबा पनि प्लिज।
आजीकाको खिम्डा आछु।
झारालाई हौवा श्यामैनानी आकाशवा।
ल, धन्यवाद।
आकाशमा।